हाम्रो कलेजमा साथीहरू। हेलो एभ्रिवान, welcome छ बिदुल भक्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ ठिक परेर पनि पछाडि झोला छ अनि टक्क लाएर ठिक परेर आज चाहिँ हामी पाँच खबरनी स्थितमा रहेको घोर्ले झर्नामा चाहिँ विशेष गरी जाँदैछौँ साथीहरू। यी साथीसँग बाइकमा यता छ अनि हामी चाहिँ दुईजना मात्र होइन, अनि उताबाट आपुङ हाम्रो जुन कोक्तासिङ गाउँबाट पल्लो गाउँको साथीहरू पनि आउँदै हुनुहुन्छ, दाइ भाइहरू। अनि हाम्रो उता राजेन्द्र लिङ्गदेन पनि गइसकेको छ उता तल बाइक ल्याउनको लागि। उताबाट चाहिँ सायद 3टा कि 4वटा बाइक आउँछ होला। अनि उता अर्को दाइहरू पनि भेट हुन्छौँ, सायद 4-5वटा बाइक हुन्छ होला आज चाहिँ। अनि मौसमले चाहिँ अहिलेदेखि नै हेर्नु न च्यालेन्ज गरिरहेको छ। अहिले चाहिँ अलि पानी परिरहेको थियो, बादलहरू चाहिँ कुदिरहेको छ, झर रहिनु चाहिँ रहिरहेको छ अहिले पानी। अब भरेको चाहिँ मौसम भरे नै हेर्नुपर्ने हुन्छ साथीहरू। अब लड्दै पछिन्दै हामी जानुपर्ने हुन्छ। जस इन्जोय हुन्छ आजको भ्लग चाहिँ लास्टसम्म हेर्नु होला साथीहरू। अब चाहिँ हामी दुईजना चाहिँ टक्क लाएर घर छेउबाट चढिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी बारिसियामा झरिसक्यौँ अनि टक्क लाएर यता साथीहरूसँग पनि भेट भइसकेको छ। साथीहरू यता छ अनि हामी चाहिँ आज 4वटा बाइकमा यहाँनिर चाहिँ रेडी भइरहेको छौँ। अनि अर्को दाइहरू पनि आउनुहुन्छ होला सायद, उताबाट दाइहरू पनि आउनुभयो भने पछाडि आउनुहुन्छ। अनि हामी चाहिँ निकै भयो आएर वेट गरेको, अनि वेट गर्दा पनि आउनु भएन, एकछिनबाट आउनुहुन्छ होला। अब हामी चाहिँ हिँड्दै गर्नुपर्ने हुन्छ साथीहरू, पर छ साथीहरू यो तरिकाले। होइन होइन अगाडि ल अगाडि दाइहरू पनि लाग्नुपर्ने हुन्छ। 220 3वटा परेछ है आज, एउटा मात्रै के अरे त्यसको नाम एफजेड एउटा, अनि 3वटा चाहिँ 220 छ साथीहरू। अब रमाइलो हुन्छ, 8जना छौँ अनि उता दाइहरू 2जना आउनुभयो भने 10जना हुन्छ। अहिले चाहिँ यो तरिकाले जाँदैछौँ, यी सबै अगाडि छ। यता भाइ बहिनीहरू पनि रहेछ क्या वस्तु चढाउने। अनि हामी चाहिँ अहिले 4वटा बाइकमा मात्रै छौँ, एउटा बाइक चाहिँ अब खै दाइहरू आउनुहुन्छ कि हुन्न, यो तरिकाले जाँदैछौँ अहिले चाहिँ। अब पुग्न चाहिँ अझै आधी बाटो पनि भएको छैन, माथिबाट गएको भए चाहिँ हामी यतिखेर पुगिसक्थ्यौँ होला सायद। अनि हामी चाहिँ यता तल बारिसोबाट साथीहरू हुने भएर उता माथिबाट झरेर सबै भेला भएर यो बाटो आएको। बाजे बोजूहरू हिँड्दै हुनुहुँदो रहेछ यहाँनिर।
ला त। साह्रो पऱ्यो। कस्तो माया।
ल अहिले चाहिँ यता खोला चाहिँ ठुलो रहेछ, जुन हामी जाँदै गरेको छाँगामा त्यो जुन घोर्ले झर्नामा जाँदै गरेको खोला चाहिँ यहाँ तल पनि आउँछ। अनि यहीँबाट घुमेर हामी उताबाट जानुपर्ने। अनि यहाँ चाहिँ खोला ठुलो भएको कारणले गर्दा अहिले चाहिँ हामी चाहिँ ओर्लेर जाँदैछौँ। अनि यता पछाडि आउँदैछ, यहाँनिर चाहिँ पुल रहेछ, अनि यो पुलबाट तार्दैछ साथीहरूले चाहिँ।
यही खोला हो क्या साथीहरू, माथि जुन झर्ना भएको ठाउँ चाहिँ। अनि यहाँ चाहिँ यस्तो फलामको पुल लगाइदिएको रहेछ र दामी। यहाँबाट बाइक चाहिँ तार लानुपर्ने हुन्छ, ठुल्ठुलो गाडीहरू चाहिँ माथिबाट नै तर्छ। अनि हामीले बाइक चाहिँ यहाँबाट तार्दैछौँ। पछि हामी चाहिँ जुन बारिसेदेखि चैनपुर जाने रोडलाई पनि छोडेर यता घोर्ले झर्ना जानेपट्टि चाहिँ लागिसक्यौँ साथीहरू। अब यहाँदेखि पनि निकै टाइम लाग्छ होला। यहाँदेखि पनि फेरि यो माथि गएपछि अघि जुन तलबाट हामी फलामको पुलबाट तरेको थियौँ, बाइकलाई चाहिँ हामीले ओर्लेर जुन ड्राइभरलाई मात्रै राखेर हामी चाहिँ ओर्लेर हिँडेको थियौँ। त्यस्तै अब फेरि माथि पनि एक ठाउँ चाहिँ त्यसरी नै क्रस गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ लामो झोलुङ्गे पुल छ। अनि त्यहाँदेखि चाहिँ फेरि माथि पुगेपछि कुसा स्कुल छेउबाट जान्छौँ हामी चाहिँ। त्यहाँनिर टाइम चाहिँ अझै नै लाग्छ। जुन हामीले चाहिँ अहिले भर्खर चैनपुर जाने रुटलाई मात्रै छोडेर यता झर्नापट्टि जाँदैछौँ साथीहरू। यो तरिकाले साथीहरू चाहिँ अगाडि अगाडि छ। ल साथीहरू, मान्छे तर्ने पुलबाट चाहिँ हामी दुईजना चाहिँ टक्क लाएर बाइकमा जाँदैछौँ है यो तरिकाले। ओहो, अनि फेरि कुसा खोलाको झोलुङ्गे पुल पनि तरेर उकालो लागिसक्यौँ साथीहरू। यो तरिकाले जाँदैछौँ। अनि अर्को दाईहरू पनि कहाँको दाईहरू आउनुभएको छ, उहाँ दाईहरू पनि जाँदै हुनुहुन्छ अगाडि। अहिले चाहिँ हाम्रो झन् ग्रुप ठुलो भयो क्या। ओ my God, कत्रो पहिरो आएको छ नि यहाँ त,
चोरी लान्छ है गाइजहरू।
बब्बाल।
उठ बस उठ बस मात्रै गराउँछ।
म कत्रो पहिरो आएको छ यहाँ माथिबाट। बर्खाको बेलामा चाहिँ अलिकति समस्या हुन्छ, त्यही भएर सचेत भएर हिँड्नुपर्छ साथीहरू। ठुल्ठुलो पानी परेको बेला चाहिँ यात्रा नगर्नु होला तपाईँहरू पनि। हामी पनि पानी ठुलो पऱ्यो भने चाहिँ ऱ्याङकोट भयो भने हामी चाहिँ बस्छौँ। ओहो, हेर्नु यतातिर पनि झरिरहेछ अहिले त। अनि हाम्रो त कतिवटा भयो, अघि चारवटा थियो, अहिले दुईवटा दाई, अर्को दाईहरू परिचय चाहिँ भएको छैन, तर दाईहरू पनि थपिनु भएर छवटा बाइक भयो, झन् दामी भयो यार, मजा बब्बाल हुँदैछ।
रन्का बुझे रन्का। ओइ गैरी गाउँको।
बब्बाल त्यो बब्बाल।
एहे
अफ रोड राइड चाहिँ आज बब्बालै भइरहेको छ। अब अझै हामीलाई चाहिँ 30-35 मिनट लाग्छ होला सायद यो पुल तरेपछि चाहिँ यो उकालो चाहिँ त्यहाँदेखि चाहिँ हामी पुगिहाल्छौँ। तपाईँहरूलाई देखाइहाल्नेछौँ हाम्रो 5 खबरमा रहेको झर्ना चाहिँ अहिले भाइरल हो, सङ्खुवासभाको टप 1मै पर्छ होला सायद, मलाई चाहिँ लाग्छ। अनि उता चिचिला साइडमा रहेको धुवा झर्ना पनि निकै भाइरल छ। त्यता चाहिँ अलिकति खाँदबारी नगरपालिकाबाट जान सजिलो, बाटो राम्रो भएको कारणले गर्दा अलिक त्यता चाहिँ धेरै जानुहुँदो रहेछ। तर हाम्रो यता 5 खबरमा रहेको झर्ना पनि बबालै आउनुहुन्छ क्या हेर्नको लागि, घुम्नको लागि चाहिँ। अनि हामी पनि आज चाहिँ सल्लाह गरेर साथीहरूसँग यो तरिकाले जाँदैछौँ। अब केही बेरमा चाहिँ हामी पुगिहाल्छौँ।
चाहिँ अब यहाँनिर घोर्ले छाँगाको नजिकै आइसक्यौँ साथीहरू। अनि बाइक चाहिँ यहीँनिर पार्क गरिरहेको छौँ। अनि हेर्नु न कति धेरै आएको छ क्या, आज धेरैजना आउनुभएको छ डुल्न। अनि पर ट्याक्सी पनि राख्नुभएको थियो पर। अनि हामीले चाहिँ बाइक यहीँ छोडेको छौँ। अनि एउटा बाइक चाहिँ आउनु बाँकी नै छ बाइकको, उता राख्ने। ए यो तरिकाको बाइकहरू यहाँनिर चाहिँ लिएको रहेछ, टन्न रहेछ बाइकहरू चाहिँ। पुग्न आँट्यो होइन त अब टक्कसँग ल्याऊ। अब आइछ, पहिलोचोटि हो तपाईँ? ल दाइहरू चाहिँ पहिलोचोटि अरे, म चाहिँ अनि पहिले पनि आएको थिएँ।
ए त्यो तलमाथि मेरो ओछ्यानमा छ, हेर्नु न ओछ्यानमा।
अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ। यहाँदेखि उता चाहिँ गाडीको बाटो छैन साथीहरू। यहाँबाट चाहिँ यस्तो तरिकाको छ बाटो चाहिँ, सिँढी सिँढी। यहाँ राखिरहेको छौँ बाइक चाहिँ हामी चाहिँ। एउटा हाम्रो पार्टनर आइपुगेन त हौ, पर्खिम है पर्खिम। अनि फोहोरहरू चाहिँ सबै यहाँ लिएर राख्नुपर्ने रहेछ क्या, भरे उतापट्टि झर्नाको छेउमा खाजा खाएर पनि खाजा खाइसके पश्चात चाहिँ यहाँ लिएर भण्डार गर्नुपर्ने रहेछ। अनि हामी पनि खाजा चाहिँ लिएर आएको छौँ, भरे उता खाजा खान्छौँ। अनि फोहोर चाहिँ भरे यहीँ लिएर राख्छौँ साथीहरू। अहिले चाहिँ हामी सबैजना भेला भइसक्यौँ। अनि बाइक चाहिँ यतै राखेर अब चाहिँ हिँडी। के छ त अनि ठिक छ
एकदम कडा।
कन्ट्रोल।
ऊ चाहिँ। अनि महिनामा कतिको
दुईचोटि मात्रै
ओ खुट्टा नधुम पर ठुलो झर्नामा धुनुपर्छ
महिनामा दुईचोटि मात्रै आउँछु क्या म।
महिनामा दुईचोटि, ठिक छ त। अनि यहाँबाट चाहिँ उता बाटो चाहिँ छैन साथीहरू गाडीहरूको लागि चाहिँ। अनि यो तरिकाले हिँडेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ ट्रेकिङ हो क्या, ट्रेकिङ। आऊ आऊ
गाइजहरू
गाडी मलाई चलाउनु भर पुग्यो है।
हजुर। लाली गुराँसको बिरुवा पनि रहेछ यहाँनिर, हेर्नु न यस्तो तरिकाले यहाँभित्र बाहिर रोप्नु भएको रहेछ। यो त अब चाहिँ हामी चाहिँ एकछिनमा चाहिँ पुगिहाल्छौँ है, कति पनि टाइम लाग्दैन। ल अब चाहिँ हामी पुग्न आँट्यौँ साथीहरू, टक्क लाएर यस्तो फक भएकोतिर पनि पुगिसक्यो। यहाँतिर चाहिँ यस्तो सिँढी सिँढी छ, किन कराउनु रे। अनि टन्नै आउनुभएको रहेछ क्या पारी पारीतिर। अनि हामी पनि अब चाहिँ टक्क लाएर पुगिसक्यो। अब चाहिँ केही सेकेन्ड पछाडि चाहिँ देखाइहाल्नुहुन्छ साथीहरू तपाईँहरूलाई। ओहो चिनजानकै मान्छेहरू रहेछ त यतातिर, के छ हाम्रो रेलिसाको। ल अनि हाम्रो चिनजानको साथीहरू पनि टन्नै आएको रहेछ। के छ के छ के छ हाम्रो कलेजमेट साथीहरू? ल ठिक छ, बब्बाल तरिकाले हामी चाहिँ आइसक्यौँ साथीहरू। अब चाहिँ घोर्ले झर्नाको छेउमा। ओहो हेर्नु न हामी मान्छे कति छ। आमामा यस्तो भिजेर भिडियो बनाइरहेको छ कि यहाँ तल हेर्नु न। अम्ममम यस्तो माथिबाट झरेकोबाट होइन, यहाँ तल चाहिँ यति मिहिनेत गरेर भिडियो बनाउँदै हुनुहुन्छ क्या यहाँनिर। आमामा मान्नुपर्छ क्या, मान्नुपर्छ। कति धेरै आउनुभएको रहेछ यता तल तल हेर्दै। आमामा।
अहिले चाहिँ हामीले यहाँनिर फोटोसोटो पनि सुट गऱ्यौँ, टक्क साथीहरूसँग ग्रुप फोटोहरू पनि खिच्यौँ। अनि अब चाहिँ हामी यो तल जान्छौँ साथीहरू। यो दहमा गएर चाहिँ हामी पौडी खेल्ने प्लान गरिरहेको छौँ। अब कस्तो हुन्छ यहाँ हेर्नु न, फेरि माथिबाट आएर यो छाँगाको धुवाली चाहिँ यता तलसम्म हान्दो रहेछ। अनि त्यही भएर त्यहाँनिर भिडियो सुट गर्नु चाहिँ निकै अप्ठ्यारो होला जस्तो छ। अब खै हेरौँ, मिलाएर गर्ने प्लान चाहिँ गरिरहेको छु म। यहाँनिर हेर्नु न, कहाँको दिदी बहिनी दाईहरू चाहिँ यस्तो भिडियो गरिराख्नु भएको छ नि यो ठाउँमा गएर। यहाँनिर चाहिँ दुवा पनि बारिदिनु भएको छ। अनि हामी चाहिँ त्यहाँ गएर पौडी खेल्ने प्लान गरिरहेको छौँ। अब सकिन्छ कि सकिन्न है त। ए हेर्नु त यतातिर गएर आमामामा फोनको त कालो हुन्छ, हेर्नु न कस्तो धुवा आइरहेछ क्या माथिबाट। अनि यता माथि पनि आउँछ। यो जुन पार्टीमा चाहिँ अहिले बस्न सकिँदैन, माथिबाट आएको पानीहरू सब त्यो पार्टीमा छिर्छ क्या, नत्र हिउँदोमा चाहिँ बस्न मिल्छ। अहिले चाहिँ पानीले गर्दा त्यहाँनिर बस्नै सकिँदैन। अनि त्यहाँ भिडियोहरू मात्रै बनाउँदै हुनुहुन्छ यहाँनिर। यो पार्टीमा चाहिँ बस्नै सकिँदैन अहिले चाहिँ पानी धेरै आएको कारणले। अनि आज भोलि चाहिँ मान्छे टन्नै आउनुहुन्छ क्या। यो बेला चाहिँ अब बर्खाको समयमा चाहिँ यस्तो ठुलो छ झर्ना पनि हेर्नुपर्ने। अनि यो साइड साइडको भएकोले गर्दा पनि अलिकति धेरै राम्रो देखिन्छ। अनि यतातिर चाहिँ बिरुवाहरू पनि रोप्नु भएको रहेछ, खै के के को बिरुवाहरू रोप्नु भएको छ, बारेर रोप्नु भएको रहेछ। ओहो हेर्नु न यहाँनिर कस्तो कुदिराख्नु भएको छ, भिजिसक्नु भयो होला क्या त्यो दाइ त अब त पुरा। यहाँ हेर्नु त यहाँनिर यति भिजी भिजी भिडियो बनाउँदै हुनुहुन्छ। जाउँ तल गएर खेल्ने होइन त पौडी? को को खेल्ने पौडी?
म नखेल्ने।
तिमी नखेल्ने हो? कस्तो लाग्यो त अनि?
एकदम
यो ध्वजाहरू लगाएपछि झन् कस्तो दामी देखिरहेको छ क्या, हेर्न यहाँनिर यस्तो दामी।
पहिला पनि आउनु चाहिँ आएको, तर पनि यस्तो थिएन।
यता पनि यो ध्वजा लगाएपछि कस्तो दामी देखिरहेको छ। ऊ चाहिँ अनि पहिले पनि आएको अरे, म पनि आउन चाहिँ पहिले आएको, तर अहिले झन् धेरै ग्रुपमा राइडमा आउँदा चाहिँ बब्बाल भएका साथीहरूसँग आउँदा।
हो।
ल ल ल जाउँ। अनि यो तरिकाले अब चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ मुनि गएर चाहिँ पौडी खेल्नुपर्छ है त। ल तिमी चाहिँ नखेल्ने, तिमी भिडियोग्राफर।
ओके बोस, नखेल्ने बोस।
ल पौडी खेल्नको लागि रेडी हुँदैछ यहाँनिर हाम्रो पार्ट चाहिँ।
पौडी खेल्न लायक हुन्छ। पौडी खेल्नुलाई चाहिँ यो
अनि यता सिसप्याक नदेखाउने फेरि मेरो भ्युवरहरू डराउँछ है। अनि हामी चाहिँ अब यहाँदेखि गएर टक्क लाएर पौडी खेल्छौँ, तर अलिकति त्यहाँनिर भिडियो गर्न चाहिँ समस्या होला जस्तो छ। अनि यता टोइलेटहरू पनि रहेछ क्या साथीहरू, पहिले आउँदा त्यस्तो व्यवस्था थिएन, अहिले चाहिँ हेर्न यस्तो दामी टोइलेटहरू पनि व्यवस्थित बनाइदिइसक्नु भएको छ। टक्क लाएर यता चाहिँ टोइलेट रहेछ। ओ मेरो त हाफ प्यान्ट छैन त, म कसरी खेल्नु? को को खेल्ने र भिडियो पौडी?
खेल्दा भयो नि।
तिमीसँग छोरा छ त डबल देऊ न।
कहाँ डबल यो अन्डरवेयर मात्र हो नि त।
अनि मेरो त्यस्तो अन्डरवेयर मात्रै छ नि त, हाफ प्यान्ट छैन त।
अनि मेरो पनि अन्डरवेयर होइन, त्यतिकै खेल न अन्डरवेयर।
ओ हाफ प्यान्ट कोसँग छ? हाफ प्यान्ट छैन? हाफ प्यान्ट कसको छ? हाफ प्यान्ट मागौँ न।
त्यो अहिलेको खोइ उयो
अब चाहिँ हामी पौडी खेल्ने ठाउँमा पनि आइसक्यौँ साथीहरू। साथीहरू चाहिँ खेल्दैछ उता, अनि म चाहिँ यत्तिकै ड्रेसमा खेल्दिनँ क्या। ओ खेल्दिहालेको। यो तरिकाले साथीहरू चाहिँ गइसक्यो माथि। अनि यहाँ माथिको बाफले पुरा फोनमा चाहिहाल्छ क्या कभर गर्नु। अनि म पनि खेल्छु अब त टक्क लाएर यहाँ गएर कति गएर। ओइ आउ न यहाँनिर भिडियो गर्नु। उभो त त्यहाँनिर।
एउटा हातले मात्र खेल्छु क्या, काटी हुने हो कि।
अहिले चाहिँ हामी तलबाट पौडी खेलेर पनि आइसक्यो साथीहरू यो माथि। अनि हेर्नु न यो कपाल पनि भिजिरहेको छ। अघि खेल्दा त मजा भएको थियो, जाडो भयो अहिले त मजा छ। ऊ हामी तिनजना मात्रै खेल्यौँ पौडी चाहिँ, अनि अरू चाहिँ खेल्दैन। टक्क लाएर अहिले चाहिँ खेलेर हामी यहाँ माथि आएर छौँ। अनि यहाँ गएर हामी चाहिँ पौडी खेलेको थियौँ। अनि तर अहिले चाहिँ अब यो बर्खामा चाहिँ बाढी आउँछ नि त, बाढी आएको बेला चाहिँ त्यो झाँक्राहरू पसेर अलिकति भरिएको रहेछ, नत्र भने चाहिँ गहिरै रहेछ। जस रमाइलो भएको थियो, तर अहिले चाहिँ जाडोले टुक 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 भइरहेछ। मैले चाहिँ अनि यत्तिकै पेन्टमा खेलिदिएको थिएँ, हेर्नु न, अनि पेन्ट पनि चिसो भइरहेछ। एक्स्ट्रा कपडा लिएर आएर खेल्नु पर्ने रहेछ क्या यहाँनिर पौडी खेल्दा चाहिँ। अनि चाहिँ दामी हुन्छ यहाँनिर पौडी खेल्दाखेरि। ल ठिक छ ठिक छ, पौडी खेल्दा मजा भयो।
एकदम दामी।
ल अनि अब चाहिँ हामी चाहिँ यहाँ तलबाट पनि यता माथि आइसक्यौँ। यहाँ ओ यहीँ खाँदा पनि हुन्छ त, पुलमै खाँदा यहीँ खाऊँ न, यहीँ फोहोर त यहाँ नखा, यहीँ खाऊँ होइन।
यहाँ पुलमै खाङ्न पर। ए चिसो छ, चिसो छ हौ।
अनि फोहोर चाहिँ तर डस्टबिनमा लगेर हाल्नुपर्छ, जता फाल्नुहुन्न नि त फोहोर जस्तो कुरा। ल बसेर खाऊँ अब चाहिँ खाजा। रेडबुलहरू ल्याएको छौँ, अब खाजा चाहिँ त्यस्तो स्पेसल चाहिँ ल्याएको छौँ त साथीहरू। अब त्यस्तै अब पनि मिलाएर खानुपर्ने हुन्छ। बसौँ ल यहाँ बसौँ, यहीँ बसेर खाने हो नि।
ए यहीँ पो
अँ अब चाहिँ हामीले झोलाबाट खाजा पनि सबै निकालिसकेको छौँ साथीहरू। अब चाहिँ खाना स्टार्ट गर्नुपर्ने।
खाइदिनु।
ओ स्टार्टै गरिसकेको।
अच्छा।
ल अब हामी चाहिँ पुलमै बसेर खानुपर्ने हुन्छ खाजा चाहिँ साथीहरू। यो तरिकाले निकालौँ निकालौँ खाजा।
ओहो, मालकेट धेरै बेला भइसक्यो।
यस्तो हुन्छ खाजा चाहिँ।
अरे ठाडो झारिदियो।
खुकुरी रम चाहिँ ठुलो देख्दा रहेछ यार।
रम होइन, त्यो बुढी क्या हो?
औ म निस्किने त नि, बस्नु न यता पक्रिन्छ।
कस्तो गिलास ल्याउनु पर्छ? ओ मेरो ज्यान चिसो रहेछ, यो त तातो न तातो छ त यार, कस्तो
यो तरिकाले चाहिँ खाजा खाँदैछौँ। त्यो तल बारिसेबाट लिएको नि त त्यो अब नि।
डुब्ने माल नि यसको।
चलो खाइदिउँ खाइदिउँ।
नजिक भयो।
योसँग मिल्छ भने त यहीँ लाएर खानु हुन्छ त।
खानुपर्छ बराबर त्यसमा पाउँछ होला नि त होइन? है कहाँ? उहाँ कोक यहाँको कस्तो छ?
अरूमा त नहालौँ।
के हो त यो माटो
अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ।
पानो त तान्दो रहेछ है।
अनि यता दाईहरू पनि भेला हुनुभएको छ अहिले चाहिँ हामीसँग।
खै
बिहानै हामी बारिसेदेखि भेला भएर आउने प्लान थियो, तर दाईहरू चाहिँ अलिक ढिलो आउनुभयो। अनि अहिले हामी यहाँ खाजा खाने बेलामा चाहिँ सबैजना भेला भएर टक्कसँगले यो तरिकाले खाजा खाँदैछौँ। खाजामा चाहिँ बिस्कुटहरू रहेको साथीहरू, यता यता छ सबैजना।
यहाँ पो मिल्छ।
ओ त्यस्तो त नदेखा होला।
होइन, अलि डिस्टर्ब हुन्छ होइन?
तर माथि पनि ब्याङ्कको सिधा पारेर दुईजना सिधा पारेर यहाँबाट पानी छ होला हौ, खै म पानी लिएर तर खाली छ, त्यो खाली भयो भाइ।
ए टाउको जान्छ
हेलो,
खाली ल्याउनु त
यो खाली छ, यहाँ ल्याउँ ल।
पानी नलाई भरे कोही छैन हल्लुङ हौ।
ल अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यो साथीहरू। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
घरलेलाई बाई बाई है।
घोर्लेलाई बाई बाई। जाउँ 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 लु। खाजाहरू पनि खाइसक्यो, अब चाहिँ फर्किनु पर्ने हुन्छ साथीहरू। टक्क लाएर रमाइलो भयो जे होस्, सबै दाईहरूसँग भेट भयो। अब चाहिँ हामीले घोर्ले झर्नालाई छोड्दै लाग्यो साथीहरू। बाइकहरू चाहिँ उता राखिएको छ, अनि त्यहाँ गएपछि हामी बाइकमा टट्ट लाएर जानुपर्ने हुन्छ। हिँड्नु त अलिकति उकालै पर्छ होइन, हाम्रो सचिन दाईलाई चाहिँ गाह्रो होला यस्तोमा हिँड्नु, त्यत्रो मोटो हुनुहुन्छ।
कस्तो रे दाइ, आउँथेन?
हिँडेर आउनु भने त पानीतै बस्ने रहेछ।
कता अरे दाइ, किन हौ? ल उताबाट चाहिँ हामी यता बाइक भएकोमा आइसक्यौँ साथीहरू। अब चाहिँ टक्क लाएर फर्किनु पर्ने हुन्छ। घडीमा चाहिँ कति बजिसक्यो अहिले, 2 बजेर 41 मिनट गइसकेको छ। अनि यता छ हाम्रो साथीहरू, दाइहरू अगाडि 3जना दाइहरू चाहिँ हिँडिसक्नु भयो, एउटामा सिङ्गल एउटामा डबल। अनि हामी चाहिँ सबै डबल डबल छौँ, चारवटामा 8जना छौँ यहाँनिर। 3जना दाइहरू चाहिँ हिँडिसक्नु भयो। जाउँ, बिस्तारै जानुपर्छ खोइ, बाटो अप्ठ्यारो छ, रमाइलो भयो नि होइन त।
बिस्तारै ल,
अनि
बिस्तारै छ।
ल बाइक फर्काउँदैछ साथीहरूले चाहिँ यो तरिकाले। अनि अरू अरू बाइकहरू पनि लास्ट हो कि फर्किहाल्नु भएछ। हामी पौडी खेलिन्जेलमा हामी निकै बेर फेरि भुल्यौँ नि त, अनि खाजा पनि खायौँ। पानी फेरि अलि सिटाउनु थाल्यो त हौ, ऱ्याङकोट लाउनु पर्ने जस्तो छ त होइन,
एकछिन न।
ठुलो पऱ्यो भने त लाउनुपर्छ है।
त्यो हेलो ससुरा बा भन्नुपर्ने घरमा गएर।
जानु होइन?
लु बिस्तारै दादा, लड्यो कि त म त घरमा कोही छैन।
जाउँ न जाउँ, लड्नु नपाए। ल
ल ल यता देखाइदिनु न त।
ओहो
ल ल ल जाउँ जाउँ दाइ।
के छ भ्लग नाम?
विदुर भ्लग्स हो।
गाइस गाइस बिस्तारै
ल दाइले पनि यता नाम सोध्नुभयो, अनि दाइ पनि आउँदै हुनुहुन्छ अब चाहिँ पछाडि। यता हुनुहोस्,
थेपा देखाए।
एकजना लगिदिनु नि त सचिन दाइले,
एकजना त लु हानिदिन्छु म। अरू त अब काँधमा चढ्नु।
एकजना भए पनि जानु नि त, जुना बुनो हिँड्नु को सक्दैन,
आइराख्नु नि त भनेको।
तल तेर्सो कुसा खोलामा आइपुगेर दुईजना हानिदिन्छु म।
दुईजना
तल कुसा।
एकजना त जानु नि त, एकजना। हाम्रो दाइहरू चाहिँ यता हुनुहुन्छ, सिङ्गल हुन्छ सचिन दाइ चाहिँ। अनि एकजना जानु नि त, जुना बुनै आउनु नि त नि।
जानु होइन?
जाउँ
जाउँ न दादा।
भरे यहीँ तिरपल बनाएर लगौँला नि त बारिसेसम्म।
अँ
क्या देखना पड़ रहा है?
अरे
जानु न।
अनि को को चाहिँ जाने त अनि?
अरे
अनि सबैजना त अब हेलिकप्टर बोलायो त अनि बस न तिमी भए पनि।
हेलिकप्टर न्यु मगाउनु पर्ने भनेको म पनि।
कसरी
एउटा हेलिकप्टर न्यु मगाउनु भनेको म पनि।
कहिले
अब पनि तरकारी काठमाडौँ लगेर नबेची
तरकारी बेचेर हो?
हेलिकप्टरबाट।
ल ठिक छ, तरकारी बेचेर हेलिकप्टर किन्ने प्लान अरे हाम्रो साथीहरूको।
के हो दादा, मलाई नि चढाउनु ल।
तरकारीको भाउ किन्नु साथ
किन हौ सचिन दाइ घरै पुऱ्याउनु नि आफ्नै घरमा? डाइरेक्ट गुरुङ गाउँ।
लाभा भनेको
जिस्काइदिएको नि त जुना मुनुलाई।
हल्का जिस्काइदिएको मात्रै, तर रियालिटी चाहिँ होइन।
घोर्ले झर्नालाई छोड्दै साथीहरू हामी चाहिँ अहिलेको बसाइमा चाहिँ हाम्रो चाहिँ एउटै बाइकमा तिन तिनजना भइरहेछ। अनि यता बुनुहरू पनि प्लस भएर चाहिँ अहिले चाहिँ हामी धेरैजना भयौँ। कतिवटा भयो टोटल बाइक?
हाम्रो
दाइहरूको दुईवटा होइन, छवटा बाइकमा चाहिँ कसैमा त्रिपल कसैमा डबल, आमामामा तिनवटा बाइकमा त त्रिपल बसिएछ त नि।
5वटा 6वटा।
आज बिस्तार जानुपर्ने हुन्छ, अब फेरि बाटो चिप्लो छ नि त। अनि डबल यता पछाडि चाहिँ यो बाइकमा डबल, अनि उता अगाडि डबल त्रिपल। आमामामा आजको त राइड त बब्बाल भयो त नि, बिस्तारै जानुपर्छ यार। हेर्नु न बाटो कति चिप्लो छ, हिलो हिलो।
ओर्लिँदै जानुपर्छ यार ठाउँ ठाउँमा त। आमामामामा।
के गर्ने, धर्मै ठुलो हुन्छ भन्छन् ताले।
हो ठिक छ, बिस्तारै जानुपर्छ।
कर्ममा आइपरेपछि धर्म त नछोड्नु होला नि होइन।
पऱ्यो नि पऱ्यो। ल अहिले चाहिँ हामी हाँडी खर्कमा आइसक्यौँ। अनि हाँडी खर्कमा आएपछि चाहिँ एउटा दाइ र दिदी चाहिँ उता छुटेर जानुहुन्छ। अनि दाइहरूको चाहिँ घर उता अरे चैनपुर साइड।
हो र? अनि यता त बाक्लै नखाइदिन्छ जस्तो त नि।
उहाँ दाइ चाहिँ चैनपुर जानुहुने रे, अनि उहाँ दिदी दुईजना चाहिँ। अनि तिनवटा बाइकमा चाहिँ तिरबल जानुपर्ने भयो। अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ साथीहरू, टक्क लाएर जाउँ जाउँ जाउँ। ल ल दाइहरूसँग छुट्यौँ।
हेलो,
ल दाइ, फेरि नेक्स्ट टाइम भेट्नुपर्छ। के छ त, के हो दाइको नाम?
दीपक सुनचिउरी फेसबुकमा हान्नु होला।
ल म दाइलाई
DEEPAK SUNCHURY Suncheury.
Deepak Singh Chauri होइन त, म दाइलाई भरे एड गर्छु। ल ल दाइहरू पनि राम्रोसँग जानु। अब हामी यहाँदेखि चाहिँ छुट्टिनु पर्ने हुन्छ। ल जाउँ। हस् दाइ, ओके। ल एउटा बाइक त अब यहाँदेखि छुट्यो। अब हामी चाहिँ यहाँदेखि चाहिँ कतिवटा भयो अब चाहिँ 6वटा बाइक अनि एउटा चाहिँ उता जानुभयो। अहिले चाहिँ 7वटा थियो यहाँसम्म आउँदा चाहिँ हाँडी खर्कदेखि चाहिँ उता जानुहुने भयो दाइहरू चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ 15जना 6वटा बाइकमा जाँदैछौँ साथीहरू। 3वटा बाइकमा तिरबल अनि 3वटा बाइकमा चाहिँ डबल डबल जाँदैछौँ यो तरिकाले। धन्न मौसमले चाहिँ धेरै राम्रो साथ दिइरहेको छ क्या आज। यस्तो घाम लागेर नत्र भने चाहिँ समस्या हुन्थ्यो क्या। यतिको भए पनि घाम चाहिँ लागिरहेको छ, नत्र भने चाहिँ गाह्रो हुन्थ्यो क्या। ल हामी चाहिँ अहिले बारिसे पनि क्रस गरिसक्यौँ साथीहरू। अनि बारिसमा चाहिँ टक्क अनि खाजा खायौँ। अनि कसै भाइहरू चाहिँ त्यतै बस्यो। अनि एउटा साथी चाहिँ अघि नै हामीसँग खाजा नखाइ ऊ चाहिँ गइहाल्यो तत्काल चाहिँ। अनि हामी चाहिँ यो तरिकाले जाँदैछौँ। अब चाहिँ हामीलाई घर पुग्नु अझै 30-40 मिनट लाग्छ। अनि अब रात पनि पर्न लाग्यो। अनि आज भ्लग चाहिँ यस्तो रह्यो साथीहरू। र लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोइन हुनु होला साथीहरू भन्दै म अर्को भिडियोमा छिट्टै भेट्नेछु। आज भ्लगबाट बाई बाई गाइज।